भोलि भन्नुभयो भने साँच्चै देशमा राजा आउने आन्दोलन हुन्छ भने सबभन्दा पहिला गएर म गोली थाप्न तयार छु छातीमा, तर त्यसलाई विश्वास गरेर म पनि त निस्किनँ। मलाई हजार दसौँजना घर छैन नेतृत्व।
भनेपछि सही नेतृत्व छैन। को हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो भनेर भन्न सकेर व्यक्ति बोक्ने व्यक्ति पनि देखिएको छैन।
जस्तै 1 2 3 4 हुन्छ नि त,
जस्तो उहाँहरू जसले नेतृत्व गरिरहनु भएको छ नि, त्यसपछिको पुस्तालाई हस्तान्तरण गर्नुहोस् भन्छु। सिधा कुरा म आउनुपर्छ, उहाँहरूले आउनुपर्छ।
नयाँ युवाहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ। जस्तै ज्ञानेन्द्र शाही जस्ता युवाहरू आउनुपर्छ भन्ने हो।
आउनु ज्ञानेन्द्र शाहीले भोलि नेतृत्व लिन्छु भन्नुभयो भने मलाई लाग्छ नेपालको कोही पनि युवा चाहिँ भित्र बस्दैन क्या।
बहुदलीय व्यवस्थामा संवैधानिक राज संस्था र चाहिँ प्रजातन्त्र चाहिँ दुईटै चाहिँ धाराहरूबाट अगाडि गएको देशलाई आज धनयुद्धको नाममा चाहिँ यो चाहिँ आज यो चाहिँ जनयुद्धको नाममा धनयुद्ध चलाएर आज चाहिँ ब्रह्मलुट बनाएर आज कुनै पनि न काङ्ग्रेस छ, न एमाले छ, न माओवादी छ, यहाँ त सबै लुटेराहरूको मात्रै चाहिँ राज्य भयो। यहाँ महाराजधिराज सरकारको चाहिँ अब पनि अब जनताले चाहिँ के अपेक्षा गरिरहेछ भने महाराजधिराज सरकारको चाहिँ अब चाहिँ यो देशमा चाहिँ राज संस्था स्थापित भयो भने हामीले न्याय पाउँछौँ। महाराजधिराज सरकारलाई शुभकामना चाहिँ सन्देशको साथसाथै सरकार अब हजुरको चाहिँ आज्ञा चाहिँ अब हजुरको निर्देशन अनुसार हजुरको चाहिँ सुझाव सल्लाह अनुसार यो देश त सङ्कटमा पर्यो होइन। महाराजधिराज सरकारलाई एउटा चाहिँ हामी बिन्ती पनि टक्राउँदै आज चाहिँ दर्शन आज चाहिँ उहाँको चाहिँ यो पावन अवसरमा नारायणको अंश चाहिँ राजा महाराजा भनेको सानो पुण्यले राजा हुन पाउँदैन नि।
तपाईलाई मनपर्ने राजा कि राष्ट्रपति?
मलाई मनपर्ने राजा शिरपेच लाएर राजा गद्दीमा बस्नै पर्छ।
राजा। कति वर्षको हुनुभयो त्यो पनि भनिदिनु पहिला।
आमा 82
82 ल
82 वर्षको हुनुभयो।
82 वर्ष भयो।
भोलि राजाको जन्मदिन, 82 वर्षको आमाले दिएको आशीर्वाद लाग्छ अरे।
अनि जसरी हुन्छ
राजा 79 वर्षको, तपाईँ 3 वर्षले जेठी हुनुहुँदो रहेछ।
ए
राजालाई आशीर्वाद दिनुहोस्, कसरी दिनुहुन्छ?
ल पशुपतिनाथले रक्षा गरून्, राजा
भोलि 79
79।
79 पुगेर 80 लाग्ने कि?
गद्दीमा बसेर देख्न पाऊँ, जसरी हुन्छ राजा गद्दीमा बसुन्, आशीर्वाद लागुन्, पशुपतिनाथले रक्षा गरून्। हेरी जसरी हुन्छ गद्दी झल्कनै पर्यो राजाको, जसरी पनि आउनै पर्छ। यसपालि त आउनै पर्ने हो राजा, किन अलमल्लियो, कुनै बाटो छड्के लाग्नुभयो र हो कि राजा, नत्र सिधा बाटो हिँड्नु भयो भए त गद्दीमा बस्नुपर्ने।
के भयो, किन आएनन्, के मिस्टेक? ए, राजाबाट पनि केही मिस्टेक भयो हो कि भनाइ तपाईँको?
आमा पनि
नत्र सिधा बाटो भए भए राजा यसपालि बस्नै पर्ने हो अस्ति पटक।
अझ केही नमिल्या हो कि आमा?
त्यस्तै नमिले दायाँ बायाँ लाग्यो अलिकति।
जनताले त साथ दिएकै थिए, यो नेतृत्व गर्नेहरूले राम्रोसँग गर्दैनन् पनि भन्छन् नि।
जनता त अब तातिनुसम्म तातिए हो त्यतिखेर।
अनि
त्यतिखेर ठ्याक्क जनती के अरे जनता बसेको बेलामा जागेको बेलामा ठक्क कर्फ्यू लगाइदिए र ठ्याक्क गद्दीमा राख्न पाए भए खै बुद्धि त्यतिखेर हुन्थ्यो नि।
कतिखेर रे?
त्यो जनता बेसरी जागेको बेलामा ठ्याक्क राख्नु पाए
आमाले
भनेपछि आमा राजाले फेरि शिरपेच नलाएसम्म, सिंहासनमा नबसेसम्म नमर्ने।
भए कर्फ्यू लगाइदिए भए काम नमरी म बाँचिरहनु पर्छ, देख्नुपर्छ, गएर हेर्नुपर्छ, राजा गद्दीमा झल्केको जानै पर्छ लौरो टेकेर नि।
त्यही भन्नुहुन्छ आमा जहिले नि
पहिला राजा हुँदाखेरि कस्तो थियो आमा, अहिले कस्तो छ, के लाग्छ तपाईँलाई?
पहिला राजा हुँदा व्यवस्था सबै राम्रो थियो, अहिले त
राजा नभए
कुखुरालाई बच्चाले छोड्या जसरी टुक्रा माउ बिनाको चल्ला छोड्या जस्तो भइरहेछ।
माउ बिनाको चल्ला
राजा त जसरी नि चाहिन्छ, आउनै पर्छ राजा।
चाहिन्छ।
फेरि राजा नआए त सुखै छैन, राजा नभए मुलुक भन्छन्,
थिएन।
हो। पहिला पहिला त्यही
राजा भएको कस्तो नभए मुलुक कस्तो, यही हो यो। हेर्नुहोस्, फेरि राजा आएर ट्याक्क भएर पञ्चायत व्यवस्था ट्याक्क रह्यो भने त ओहो पहिलाको भन्दा त कति राम्रो कति राम्रो हुन्थ्यो। पहिला कति राम्रो थियो, कसैले खुसुरुक्क गर्न पाइँदैन थियो।
है यसरी
यसरी मान्छे कुट्ने पिट्ने झगडा गर्ने।
कुट
पहिलाको पञ्चायत व्यवस्था राजा आएर गरेको, अहिले पनि त्यस्तै गरिदिएर कडा शासन भयो भने खुब राम्रो हुन्छ,
के हो पञ्चायत व्यवस्था भने मलाई थाहा छैन, आमालाई थाहा छ।
कडा हुन्छ।
है।
अब यस्तै भएर गयो भने त अब जम्मै मासिन्छ।
अनि फेरि अहिले केही व्यक्तिहरूले चाहिँ के भन्छन् भने नि, राजा ठिक छैनन्, राष्ट्रपति नै ठिक छन्, तर यो व्यवस्थालाई राम्रोसँग सुधारेर लैजाउँ न भन्छन् त।
हजुर, सुधारेर हुँदैन,
हुँदैन, राजा नै चाहिन्छ।
राजै चाहिन्छ, सुधारेर हुँदैन।
टाउको बिनाको शरीर के काम?
त्यही त, सुधारेर के गर्नु, लबेस लाउँदै लिएर गयो, यसो च्यात्दै चाहिँ गइहाल्छ, हुँदैन।
राजा नै चाहियो तपाईँलाई।
राजै चाहिन्छ। राजा आइदियो भने सबै कुरा राम्रो हुन्छ।
पाउनु दुःख पाउनु दुःख पाइएछ राजा हामीलाई चाहिएछ, पाउनु दुःख पाइएछ राजा हामीलाई चाहिएछ भन्नुहुन्छ जहिले त्यो आमाले।
पाइएन चाहिएन, पाइएन राजा हामीलाई चाहिएन, चाहिएको छ भने त नि।
है।
अब
तर यो किन बिग्रियो होला आमा? अस्ति जनताले त्यत्रो साथ दिने कसरी बिग्रियो होला त्यो यो माहौल?
खोइ के बिग्रियो, के बिग्रियो,
जनता हो नि त, गाउँ गाउँबाट जनताहरू आएको थिए साथ दिनलाई,
षड्यन्त्र छ भित्रभित्र,
यो घुसपिसले बिग्रियो।
घुसपैठले बिग्रियो है। ल नि त दुईजनाले ज्यानै गुमाउनु पर्यो।
यो पहिलाका यो टाउकेहरू चाहिँ मर्नु छ नि त।
त्यही त नि बिचरा
पहिला यिनीहरू मर्नु पर्यो पहिला
यिनीहरू मरेपछि शान्त राम्रो आउँछ राजा आएपछि।
आफै आमा
है।
हजुर
है हो नि, जनताले सरापिरहेछन् नि त यिनीहरूलाई त अहिले।
हजुर
जनताले धेरै सरापेका छन् अहिले यिनीहरूलाई।
दिएछ।
फेरि जति सरापे त्यति फलिफाप हुँदो रहेछ फेरि।
फलिफाप त भइरहेकै छैन तिनीहरूलाई त,
त्यही त नि भने।
कलीले फलिफाप गरे।
जति आशीर्वाद दिए पनि फलिफाप भइरहेकै छैन। के गर्ने
है सामा केही छ अरू भन्नुपर्ने?
अब भोलि जन्मदिन रहेछ।
अब, के भन्नु खै। अब भोलि जन्मदिन रहेछ, पशुपतिनाथले रक्षा गरून्, जसरी पनि राजा आउन्, गद्दीमा झल्काउन्, हेरी राजा आउन्।
ल पशुपतिनाथ, जय गोरखकाली, जय गोरखनाथ, जय गोरखकाली, जय गोरखनाथ बाबाकी जय हो।
जय पशुपतिनाथ, गोरखनाथ, काली महाकाली, भद्रकाली, ल जय, ल जय।
जय होस्।
जन्मोत्सवमा हाम्रो सबै सम्पूर्ण नेपालीको देशवासीको आशीर्वाद लागोस्, उहाँलाई देशमा चाँडै एउटा फेरि अभिभावक बनेर आउने सौभाग्य जुरोस्।
हजुर हजुर,
हामीले त आशीर्वाद नारायणको स्वरूपमा उहाँसँग शुभ जन्मोत्सवको कामना र हामी सम्पूर्ण नेपालीको हृदयको आवाज टक्राउन चाहिँ आएको हो।
भेटेर आइसक्नुभयो, आशीर्वाद दिनुभयो, आशीर्वाद लिनुभयो पनि
हजुर, दर्शन गऱ्यौँ मैले। हजुर, सरकार अब सम्पूर्ण नेपालीको आशीर्वाद लागोस्, हजुर अब आउनुपर्छ भनेर भने।
होइन? आम जनताले यही नै भनिरहेका छन्, अब राजा चाँडै आउनु पर्यो, यो व्यवस्था फाल्नु पर्यो, यिनीहरूले देशै बेच्न थाले, अब केही वर्ष पछाडि देश नै बेच्लान् यिनीहरूले, भर मानेनन् जनताले।
हजुर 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 हजुर
र जनता सडकमा पनि ओर्लिरहेका छन्, ओर्लि नै रहेका थिए, अझै पनि राजा राजा नै भनिरहेका छन्।
हजुर हजुर
तर नेतृत्व ठिक भएन, राजा आउनै खोजेका छन्, जनताले ल्याउनै खोजेका छन्।
खोजेका।
जुन यी बिचका मान्छेहरू छन् नि, जुन नेतृत्व गर्ने व्यक्तिहरू, उनीहरूले चाहिँ गर्न सकेनन्, त्यो कारणले पनि अलिकति आशालाई निराशामा परिणत गरिदिए भनेर भन्छन् नि।
हजुर, कस्तो सही विश्लेषण पनि गर्नुभयो यहाँले, सही तर्कको उठान पनि गर्नुभयो। अब आजको भिडलाई हेरौँ, आज कसैले कसैलाई बोलाएको होइन, स्वत स्फूर्त आज यो जम्मा भएको भिडले साँच्चै नै सडकमा उत्रिने हो भने होइन, हामीले उहाँले के भन्नु, हजुरहरूले चाहने हो, मलाई बोलाउनु होइन आउने हो भने अहिले हामीले टोल पछि राजा पाल्नुभन्दा हामीलाई एउटा अभिभावक हामीलाई चाहिएको छ।
हो हजुर।
अघि हजुरले भन्नुभएको जस्तै युवा बेच्ने कारखाना बनाउन खोजेको छन् देश, भोलि नेपालै नरहने, नेपाल र नेपालीको अस्तित्व नरहने अवस्था रहेको छ भने। र आज हजुरहरूलाई एउटा युवा भाइले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, आज मैले बुकी किनेँ सरकारलाई टक्राउन भनेर, अनि भाइ मैले दरबारमा लान किनेको भने चाहिँ उसले मसँग पैसा लिन मानेन के, एउटा युवाले यो लगेर दिबक्सियोस् दिदी, यो लगेर दिबक्सियोस् भनेर दियो क्या।
ए
भनेपछि प्रत्येक एउटा युवाको धड्कन अब गरेर हाम्रो मुलुक जोगाउनको लागि पनि राज संस्था अपरिहार्य र अनिवार्य छ यसको लागि, र आउनै पर्छ।
हजुर।
अब जनता साँच्चै भन्यो भने घर घरबाट कोही पनि भित्र नबसेर यो पहल चाहिँ गर्नै पर्छ। र यो शुभ जन्मोत्सवले उहाँलाई यो 79औं जन्मोत्सवले त्यो होस् पनि, पहल गर्न सकोस् पनि, र देशमा शान्ति सुव्यवस्था कायम हुन सकोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना मौसुक सरकारलाई पनि र सम्पूर्ण नेपाली जनतालाई पनि भनिहालेँ। हजुर
जस्तै अब मैले अघि पनि भनिहालेँ, अब यो नेतृत्वले गर्दा अलिकति यो ढिला भएको होइन, अलिकति झन् यो नेतृत्व यो आन्दोलन बिथोलिँदै गर्दा झन् यो सरकार नै अलिकति बलियो भएको एउटा महसुस गरेका छन् क्या, गरेका छौँ हामीले पनि क्या।
हजुर, हो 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 हो, म स्पष्ट बोलौँ है।
त्यो कारणले पनि अलिकति यो नेतृत्व अलिकति परिवर्तन गरेर फेरि एकचोटि जाग्ने हो कि नेपाली भनाइ छ क्या।
हजुर, म स्पष्ट बोलौँ है, यसमा छुच्चो बोलौँ भन्नु हुँदाखेरि छुच्चो लाग्छ होइन।
हजुर
गुटबन्दी हामीलाई चाहिएको होइन, हामीलाई नेपालीलाई नेपाल जोगाउनु छ भनेपछि नेतृत्व तहले उहाँहरूले चाहिँ यो फलानु हिरो हुन्छ अथवा फलानुको नेतृत्वले गर्दा त राज संस्थालाई फेरि हामीले ल्याउन खोज्यौँ कि भनेर अस्ति मौसुफ सरकारलाई जुन एउटा परिवारलाई सडकमा उतारेर जुन फेरि उहाँलाई ब्याक हटाउनु पर्यो नि, त्यो बेलामा हामीले जुनै अवस्थामा नि उहाँलाई गद्दीमा टेकाउन सक्नु पर्थ्यो।
होइन, हजुर
र यहाँले भने जस्तो गुटबन्दी होइन, नेपाललाई नेपाली यदि सच्चा नेपाली भएर उहाँले चाहिँ राजतन्त्र ल्याउन चाहनुभएको छ, अझ राजतन्त्रभन्दा पनि नेपाल जोगाउनु छ भने चाहिँ नि यो गुटबन्दीबाट निस्किनै पर्छ, जसले साथ दिन्छ त्यो लिनुपर्छ।
नेपाल जोगाउनु छ।
अब नेतृत्व तहले चाहिँ यो कुरा अब पनि बुझेन भने साँच्चै ढिलो हुन्छ। नेतृत्व तहले यो कुरा बुझ्नै जरुरी छ, बुझ्नु नै पर्छ। उहाँहरू फुटेर होइन, जुट्नुपर्छ। सम्पूर्ण हिन्दू राष्ट्र चाहनेहरूलाई, सम्पूर्ण नेपाल र नेपाली चाहनेहरूलाई हामीले जोगाउनै पर्छ।
जनताले चाहेको त फेरि यो गणतन्त्र ल्याएर जसरी लुटेका छन्, फेरि राज संस्थालाई पुनर्स्थापना गरेर हामीले लुट्नलाई होइन नि, बनाउनलाई हो।
होइन होइन, बनाउनलाई हो।
तर यिनीहरूले किन बुझिरहेका छैनन् नि हामीले भोलि लुट्न नपाउने हो कि भन्ने टाइपको बुझाइ क्या यिनीहरूको।
हो, साँच्चै भन्यो भने अहिले सत्तामा जो आसीन हुनुहुन्छ, गणतन्त्रवादी भनौँ अथवा अफापतन्त्र भनौँ अथवा चाहिँ नि उहाँहरूलाई के नाम दिउँ होइन, एउटा चाहिँ नि कन्फ्युजन भनौँ न, कन्फ्युजनवादी भन्छु म उहाँहरूलाई होइन, त्यो उहाँहरूले पनि यो गर्नु पऱ्यो क्या। नेपाली माटोलाई त उहाँहरूको पनि त देश हो, उहाँहरूले पनि नेपाल राष्ट्र जोगाउनुपर्छ नि। उहाँहरू स्वयं पनि उत्रिनै पर्छ र उहाँहरूले पनि स्वयं चाहिँ एउटा सत्तालाई, राजगद्दीलाई चाहिँ सरकारलाई चाहिँ एउटा राज संस्थालाई अपरिहार्य जोगाउनै पर्छ। किन उहाँहरूले नेतृत्व गर्नुभएको, हिजो मदन भण्डारीले पनि यो कुरा सेरोमोनियल किङको उठाउनु भएको हो र काङ्ग्रेसमा पनि बिपीले पनि यो कुरा उठाउनु भएको हो होइन, गिरिजा बाबुले पनि यो कुरा उठाउनु भएको हो र आज पनि सबैले उठाएको छ भने एउटा सेरोमोनियल किङको रूपमा हुन्छ कि देशमा अभिभावक बिनाको देश भएको छ। जुन दिनदेखि हामीले राजा वीरेन्द्र गुमायौँ त्यसदेखि देशको शान्ति गुमाएको छ नि। अब नेतृत्व तह परिवर्तन गर्नैपर्छ, नेतृत्वले यो कुरा बुझ्नै पर्छ, अथवा उहाँहरू सक्नुहुन्न, उहाँहरूमा यस्तै किसिमको जुङ्गाको लडाइँ हुन्छ भने उहाँहरूले ब्याक हटेर आफू पछिको युवा पुस्तालाई हस्तान्तरण गर्नै पर्छ। अब चाहे छुच्चो चाहे कडा भए पनि कुरो चाहिँ यथार्थमा यही हो।
गणतन्त्र मान्दैनौ भन्ने व्यक्तिहरू यही सरकारमा गएर उपप्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीसम्म भएका मान्छेहरू, ती व्यक्तिहरूले यही नेतृत्व गर्न खोजिरहेका छन्, फेरि यो एजेन्डा बोकेर हिँडेका छन्।
मान्दैनौ। हेर्नुहोस् त हजुर, अनि फेरि पनि राजा लिएर आउन खोजेर,
अब यिनीहरूबाट जनताले कसरी विश्वास गर्ने?
त्यही भएर अब जनताले पत्याएनन् नि, उहाँहरूले 1000 2000 को भिडले भएन नि, जनताले पत्याएन नि त, खोइ त जनता निस्केको त उहाँहरूको पक्षमा, यही कारण हो नि।
होइन, यो कारणले पनि भोलि सरकारलाई नै अलिकति असर पर्ने अथवा सरकारले पनि यो कुरा बुझिदिनु पर्ने होइन र?
ओहो हो, एकछिन गएर एउटा गणतन्त्रवादीको विरोधी गर्ने, हामीले प्रदेश मान्दैनौँ, प्रदेश खारेजीको माग गर्ने, अनि प्रदेश प्रमुख गर्ने होइन, प्रदेश प्रमुख बस्ने, एउटा एकछिनको लागि उप प्रधानमन्त्रीको पद बस्ने, एकछिनको लागि अनि उहाँहरूलाई भनौँ न हजुर, हामी चाहिँ सर्वसाधारणले किन विश्वास गर्ने? यही विश्वास नगरेर उहाँको नेतृत्वलाई विश्वास नगर्दाखेरि उहाँहरूको पटक पटकको आन्दोलन असफल भएको हो। स्पष्ट छुच्चो कुरा जे भने पनि हामी जनताले उहाँहरूको नेतृत्वभन्दा उहाँहरू चाहिँ नि अरूलाई हस्तान्तरण गर्नु पर्नै पर्छ भन्ने पनि चाहन्छौँ, सिधा कुरा।
म अन्तिममा एउटा कुरा भनिहालेँ, जनताले कमलको फुल खोजिरहेका छन् र अहिले चाहिँ के भन्छन्, हामीले कमलको फुल भेटेनौँ, कमल थापा भेट्यौँ भनेर भन्छन् है।
हजुर हजुर, हो हो
अब कमल थापाको पछाडि हामी लाग्नु हुँदैन भन्छन्।
हो हो।
के लाग्छ हजुरलाई?
जुन दिनसम्म कमल थापाले एउटा गाई बोकेर शुद्ध हिन्दू बोकेर गर्नुभयो, हामीले केही पनि हेरेनौँ। हामीले हिन्दू राष्ट्र जोगाउनलाई कमल थापा आउनुभयो भन्नुभयो, तर जुन दिनदेखि उहाँले गणतन्त्रको अघि तपाईँले भने एउटा सानो पदको लागि जानुभयो, त्यो दिनदेखि where is the Kamal Thapa भन्छौँ क्या, who is the Kamal Thapa. सायद भेट्यो भने हामीलाई नमस्ते गर्नु पनि मन लाग्दैन, एकदम स्ट्रेट टु बी फरवर्ड होइन। भनेपछि हिलोमा सङ्घर्ष गरेर फुलेर उहाँ त कमल बन्नुभएको व्यक्ति हो। भनेपछि नेपाल जोगाउनुहोस्, देश जोगाउनुहोस्, आफू पछिको पुस्ता जोगाउनुहोस्, नेपाललाई आफ्नो आफ्नो युवालाई, आफ्नो छोरा नातिलाई नेपाल हस्तान्तरण गर्नुहोस्। यहाँहरूको त धेरै छैन अब भनेपछि यहाँहरूले त्यो कुरा बुझिदिनुहोस् प्लिज होइन। म त्यही भन्न चाहन्छु भने हामीलाई नेतृत्व अब हस्तान्तरण यहाँहरूले गर्ने बेला भयो, गर्नुपर्छ। र होइन भने यहाँहरूले आफ्नो आत्म आलोचना गरेर स्वीकारेर मबाट यो गल्ती भयो भनेर घुँडा टेकेर पनि फेरि राजा ल्याउनको लागि अहोरात्र खटिनुपर्छ र गर्नुपर्छ। नेपालमा राष्ट्रसत्ताको स्थापना गर्नुपर्छ उहाँहरूले।
अब हजुरलाई चाहिँ देखिहाल्यौँ हामीले यो अस्ति पहिला जनताको त्यो आक्रोश र यो नेतृत्वकर्ताहरूको यो बिचल्ली क्या देखिहाल्यौँ हामीले।
हजुर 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 हजुर
अब हजुरको विचारमा क्या अब कसरी हामी अगाडि जाँदा यो हाम्रो सपना साकार हुन्छ जस्तो लाग्छ हजुर?
हजुर हजुर, एकदम हजुरले भन्नुभएको यो यति संवेदनशील प्रश्न हो नि, किनभने मुलुक भोलि भोलि हामी बिउजिँदा नेपाल रहने कि नरहने भनेको दशामा पुगिसकेका छौँ। यस्तो संवेदनशीलको प्रश्न गर्नुभयो तपाईँले कि अब जोगाउने हो, साँच्चै नेपाली जोगाउने हो भने त्यो ओठमा दुध निचर्न आउने बच्चा बालकलाई एयरपोर्ट जाने जुन छ नि, त्यसलाई हामीले आजदेखि रोकेर हजुर हामी चाहे त्यो सेना होस्, चाहे हामी घरको एउटा गृहिणी होस्, चाहे त्यो कुनै पनि पदमा बसेको नेपालीले अब यो भएका नेतृत्वहरूलाई नराम्रोसँग त्यहाँ आफ्नो ठाउँबाट हटाएर अब हामीले चाहिँ नि ल आऊ तिमीहरू भनेर नयाँ नेतृत्व ल्याउनुपर्छ, नत्र देशलाई रहन साँच्चीकै गाह्रो छ, जोगिन अब गाह्रो छ। र यो संवेदनशील विषय यस्तो भइसकेको छ कि हामीले हिजो गर्वले शिर ठाडो गरेर वीर गोर्खाली भनेको इतिहासलाई एउटा सगरमाथाको शिरलाई हामी रहन्छ कि रहँदैनौँ भन्ने बेलामा पुगिसकेका छौँ। साँच्चै नै यो अब कति यो प्रश्नको जवाफ दिन अब पो सोच्नुपर्ने पनि बेला भइसकेको छ। हजुर
एउटा प्रश्न मैले यहाँलाई सोधिराखेँ, जस्तै अहिले हिन्दू राज्य र राज संस्था चाहिन्छ भन्ने नागरिकहरू थुप्रै हुनुहुन्छ, तर जब सङ्घर्ष गर्नु पर्यो, जब सडक सङ्घर्ष गर्नु पर्यो भने सबै तितर बितर भएको अवस्था छ नि, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। हिन्दू राष्ट्र हाम्रो नेपालको गौरव, विश्वमा हामीले अब एकमात्र हिन्दू राष्ट्र भनेर एउटा अलग पहिचान बनाउन खोजेको। फेरि हिन्दू राष्ट्र भनेको कस्तो, हिन्दूको मात्र होइन, यो हिन्दूभित्र बौद्ध, जैन, सिख, किराँत, मुस्लिम होइन, एउटा क्रिस्चियन बाहेक हाम्रो हिन्दू धर्मले सबैलाई समेट्छ। त्यसमा पनि अब हजुरले राज संस्था भन्नुभयो, राज संस्था भनेको हामीले बुझेको राज संस्था है, हामीले हुर्केको राज संस्था, हामीले बुझेको राज संस्था, पृथ्वी नारायण शाहले हामीलाई बुझाउनु भएको राज संस्था के हो भने अभिभावक। कसको अभिभावक? हजुरको अभिभावक, मेरो अभिभावक होइन, सिङ्गो नेपाल राष्ट्रको अभिभावक देशको राजा। र जनता दुखी भए दरबार कमजोर हुन्छ, त्यसकारण जनताले घुस लिने र घुस दिने देशको सबैभन्दा ठुलो शत्रु हो। बाहिर देशबाट ऋण कहिल्यै नलिनु भन्ने एउटा सिद्धान्तले, गर्वले एउटा बसेको देश, ब्रिटिसले विश्व कब्जा गरेर इन्डिया कब्जा गरेको बेला नेपाल छुन नसकेको देश, त्यो देशको राज संस्था खोजेको हामीले, त्यो अभिभावक हो हाम्रो लागि। एकछिनको अहिले आएर टोलको एउटा वडा अध्यक्ष राजा, प्रदेशको एउटा प्रमुख राजा, उप प्रधानमन्त्री राजा, प्रधानमन्त्री राजा, राष्ट्रपति राजा होइन, हजारवटा राजा खोजेको होइन हामी जनताले। र हजुर हामीले चाहिँ नि यो नेपालमा यस्तो सुखको देशमा बसेर 52 वर्ष 52 डिग्रीको सेल्समा चाहिँ गएर कारखानामा काम गराउनु, उत्पादन गर्ने होइन। त्यस कारण हामीलाई राजा किन चाहियो, हामीलाई अभिभावक किन चाहियो भने अब हामीलाई गाह्रो भयो। नेपालीले युवा बेच्ने देश बन्यो र किन असफल भयो भने म भन्छु होइन।
नै मैले भन्न खोजेँ राजा चाहने मान्छेहरू धेरै छन्, तर सडक आन्दोलन गर्ने मान्छे भेटिएनन् भन्न खोजेँ मैले।
अनि सबैको सडक आन्दोलन किन असफल भयो भन्नुभयो, म यहाँ पनि आउँछु।
हो हो
भनेपछि अब राज संस्था के हो त यहाँले बुझ्नुभयो, जसले हामीले खोज्यौँ सच्चा नेपालीले। अब अस्तिको आन्दोलनको कुरा गर्नुभयो यहाँले, पटक पटक दुईचोटिको आन्दोलन भनौँ न, हालसालको ताजा कुरा गरौँ न हामी भने कसले आन्दोलनको नेतृत्व गर्नुभयो, म नाम लिउँ, छुच्चो नाम गरौँ, दुर्गा प्रसाईजीको कुरा गरौँ। उहाँको background, what is the background? राज संस्था फ्यालेर देशमा गणतन्त्र ल्याउनलाई ठुलो योगदान गरेको मान्छे होइन त, जसले नायकको भूमिका खेल्नु, प्रचण्डको राइट ह्यान्ड। अनि उहाँको नेतृत्वलाई जनताले किन पत्याउने? नम्बर 1 है। अब नम्बर 2 आयो कमल थापा। कमल थापालाई देश र जनताले पत्याएको व्यक्ति र उहाँले गणतन्त्रमा गएर उप प्रधानमन्त्री हुनुभयो, त्यसपछि जनताले उहाँलाई त्यागेको, उहाँको नेतृत्व उहाँ मान्ने। त्यसपछि थर्ड अहिले अध्यक्ष हाम्रो लिङ्गदेनज्यू, उहाँले पनि गएर स्वीकार्नुभयो भने उहाँलाई किन मान्ने भनेपछि जनताले विश्वास गर्ने नेतृत्व भएन क्या, बुझ्नुभयो नि। जस्तो भोलि भन्नुभयो भने साँच्चै देशमा राजा आउने आन्दोलन हुन्छ भने सबभन्दा पहिला गएर म गोली थाप्न तयार छु छातीमा, तर त्यसलाई विश्वास गरेर म पनि त निस्किनँ, मलाई हजार दसौँजना घर छैन नेतृत्व।
भनेपछि सही नेतृत्व छैन, को हुनु पर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो भनेर भन्न सकेर व्यक्ति बोक्ने व्यक्ति पनि देखेको छैन।
जस्तै 1 2 3 4 हुन्छ नि त,
जस्तो उहाँहरू जसले नेतृत्व गरिरहनु भएको छ नि, त्यसपछिको पुस्तालाई हस्तान्तरण गर्नुहोस् भन्छु, सिधा कुरामा आउनुपर्छ, उहाँहरूलाई आउनुपर्छ।
नयाँ युवाहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ, जस्तै ज्ञानेन्द्र शाही जस्ता युवाहरू आउनुपर्छ भन्ने हो।
आउनु ज्ञानेन्द्र शाहीले भोलि नेतृत्व लिन्छु भन्नुभयो भने मलाई लाग्छ नेपालको कोही पनि युवा चाहिँ भित्र बस्दैन क्या, निस्किन्छ बाहिर हो।
भने अहिलेको कमजोरी यही नै हो।
र तपाईँले असफल भयो, साथ दिएन भन्नुभयो नि, उहाँहरूलाई किनभने विश्वास छैन क्या जनतालाई, विश्वासै छैन भने म किन घाममा टाउको फोड्छु, म किन चाहिँ नि टाउको फोडेर जेलमा गएर बस्छु त, बस्दिनँ। सिधा कुरा हो। साँच्चै मेरो देश परिवर्तन हुन्छ, मेरो देशमा राज संस्था आउँछ, मेरो नेपाल र नेपालीले युवा बेच्ने कारखाना मेरो देश बन्दैन भने चाहिँ नि म मात्र होइन, मेरो जवान मेरो बच्चालाई पनि म यो आन्दोलनमा होमिन्छु अथवा परिवर्तन ल्याउँछु। त्यही हो कारण।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हजुर।
ल यहाँलाई स्वागत छ। हजुरको शुभ नाम?
ल नमस्कार, मेरो नाम कमला रिसाल।
आज जन्मदिनको अवसरमा के भन्न चाहनुहुन्छ?
म त यही भन्छु, पहिला त हाम्रो श्री 5 महाराज धीराज सरकारलाई जन्मोत्सवको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना। यही भन्छु, अहिलेको देशको स्थिति देख्दाखेरि चाहिँ राजा आऊ देश बचाऊ भन्छु म है। राजा भनेको हाम्रो अभिभावक हुनुहुन्छ, देश भनेको हाम्रो घर हो। हाम्रो घर अहिले यस्तोसँग लथालिङ्ग भताभुङ्ग भएको हामी देखिरहेछौँ, हरेक जनतावासीहरूले देखिरहेछौँ। त्यो घरलाई एउटा राम्रो संरक्षण दिनको लागि यो जनताहरूलाई बिच मायाबाट जनताहरू वञ्चित भएका छन्। हामीले हाम्रो राजा चाहिन्छ, हामीले हाम्रो अभिभावक हाम्रो बाउ चाहिन्छ। अनि देशलाई उहाँको पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको हो। 4 जात 36 वर्णको फुलबारी भनेर उहाँले यो सन्देश छोड्नु भएको थियो। आज त्यो छैन होइन, सबै लुप्त भइसक्यो, तैछाड मैछाड भइसक्यो अहिले होइन। अनि एक त यहाँ लुछालुछ पनि भइसक्यो, सबैजना स्वार्थी भएर आयो होइन।
हजुर
तर राजा त हाम्रो बाउ हुन्, हाम्रो सन्तानको लागि उहाँ स्वार्थी बन्न सक्नुहुन्न नि।
हजुर,
उहाँले चाहिँ देशलाई जे होस् राम्रो गर्नको लागि हामी चाहन्छौँ हाम्रो राजा आऊ, हामीलाई हाम्रो राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ। यति भन्दै शुभकामना।
धेरै धेरै स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुरको शुभ नाम?
मेरो वेदराज आचार्य, म उदयपुर गाईघाटबाट।
हजुर, कहाँदेखि? हजुर, उदयपुरबाट। हजुर
हजुर, राष्ट्रिय सनातन धर्म संस्कृति परिषदको केन्द्रीय संयोजक वेदराज आचार्य।
हजुर।
हजुर,
अब राजालाई एउटा हिन्दू सम्राट, विश्व हिन्दू सम्राट पनि भनिन्छ होइन।
सम्राट। हजुर हजुर
आफै तपाईँ अब एउटा धार्मिक अभियन्ता, धार्मिक व्यक्तित्व हुनुहुन्छ। आज चाहिँ उहाँको शुभ जन्मोत्सव, जन्मदिन छ, त्यो पनि हाम्रो वैदिक सनातन अनुसार अत्यन्तै प्रिय दिन हो होइन।
हजुर, प्रिय दिन।
यस दिनको आज अवसरमा तपाईँले के सोच्नु भएको थियो?
हजुर हजुर हजुर।
राजाबाट के आओस् भन्ने अपेक्षा थियो, यहाँले के सन्देश सुनाउन चाहनुहुन्थ्यो? आज बताइदिनुहोस् त थोरै, के बताउनु भयो तपाईँले?
होइन, महाराजधिराज सरकार हाम्रो ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको हो। अब चाहिँ नि आजको जुन जन्म 79 जन्मदिनको चाहिँ शुभ अवसरमा अब सरकारबाट चाहिँ नि हामीले यो चाहिँ राष्ट्रवासीहरूले के अपेक्षा गरिरहेको छ भने यो राष्ट्रमा आज यो दल दलमा फसेको चाहिँ यो राष्ट्र आज चाहिँ यो जनयुद्धको नाममा धनयुद्ध चलाएर आज चाहिँ 2007 सालदेखि आज चाहिँ आज 82 सालसम्म आउँदा पनि अब 2007 सालदेखि चाहिँ यो देशै सिद्धिन लाग्दा राजा महाराजधिराज सरकार महेन्द्रले राष्ट्रलाई नेपाल भनेर चिनाउने जुन एउटा 2017 सालको जुन कदम चालिरहेको छ, यो देश बचाउने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण त्यो कदम थियो। तर त्यसपछि आएर 30 वर्षको जुन समय महाराजधिराज सरकारको चाहिँ जुन कार्यकालपछिको पञ्चायती व्यवस्था 30 वर्षको जुन कार्यकाल हामीले त भोगेर आयौँ। तर अब राणाकाल चाहिँ हामीले इतिहासको चाहिँ हामीले अध्ययन गऱ्यौँ। तर वास्तवमा के छ भने अहिले चाहिँ आएर यो जब 46 साल 47 सालबाट आएको यो व्यवस्था बहुदलीय व्यवस्थामा संवैधानिक राज संस्था र चाहिँ प्रजातन्त्र चाहिँ दुइटै चाहिँ धाराहरूबाट अगाडि गएको देशलाई आज धनयुद्धको नाममा चाहिँ यो चाहिँ आज यो चाहिँ जनयुद्धको नाममा धनयुद्ध चलाएर आज चाहिँ ब्रह्मलिट बनाएर आज कुनै पनि न काङ्ग्रेस छ, न एमाले छ, न माओवादी छ, यहाँ त सबै लुटेराहरूको मात्रै चाहिँ राज्य भयो। यहाँ महाराजधिराज सरकारको चाहिँ अब पनि अब जनताले चाहिँ के अपेक्षा गरिरहेछ भने महाराजधिराज सरकारको चाहिँ अब चाहिँ यो देशमा चाहिँ राज संस्था स्थापित भयो भने हामीले न्याय पाउँछौँ। महाराजधिराज सरकारलाई शुभकामना चाहिँ सन्देशको साथसाथै सरकार अब हजुरको चाहिँ आज्ञा चाहिँ अब हजुरको निर्देशन अनुसार हजुरको चाहिँ सुझाव सल्लाह अनुसार यो देश त सङ्कटमा पर्यो होइन। महाराजधिराज सरकारलाई एउटा चाहिँ हामी बिन्ती पनि टक्राउँदै आज चाहिँ दर्शन आज चाहिँ उहाँको चाहिँ यो पावन अवसरमा नारायणको अंश चाहिँ राजा महाराजा भनेको सानो पुण्यले राजा हुन पाउँदैन नि, पूर्वजन्मको धेरै तपस्याबाट आज राजा हुन पाउने, राजा भनेको जो पाए त्यो हुन पाउँदैन। त्यसले गर्दा उहाँको आज यो आज चाहिँ 79औँ चाहिँ जन्मोत्सवको चाहिँ अवसरमा हामी चाहिँ दर्शन भेट र यो राष्ट्रमा चाहिँ नेपाल आमाको आँसु पुछियोस् महाराजधिराज सरकार भनेर हामीले निवेदन पनि गऱ्यौँ। हजुरको चाहिँ अब अगुवाई हुनु पर्यो यो देशमा। अब चाहिँ हामी ठुलो ठुलो हेरेर चाहिँ हामी नेपाली जनता बस्न नसक्ने अवस्था भयौँ। सरकारले पनि ठुलो ठुलो हेरेर मात्रै बस्यो भने आज देश सङ्कटमा परिसक्यो। हजुरको चाहिँ अब चाहिँ एकदम चाहिँ निर्देशन हामीलाई हुनु पर्यो राष्ट्रवासीहरूलाई। हामी चाहिँ राज संस्था र सनातन संस्कृति अनि हाम्रो चाहिँ बहुदलीय चाहिँ प्रजातन्त्र र राज संस्था सँगै जानुपर्छ भन्ने हामीले चाहिँ निवेदन पनि गऱ्यौँ।
तर तपाईँ आफै सामाजिक अभियन्ता भनौँ अथवा धार्मिक अभियन्ता होइन, अब यो धर्म भन्ने बित्तिकै आफैमा सहिष्णुता, आत्मीयता, सौहार्दता भएको चिज हो होइन।
हजुर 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 हजुर
तर तपाईँहरूकै सङ्गठनमा पनि जस्तै हिन्दू महासङ्घ, त्यसपछि हिन्दू राष्ट्र नेपाल लगायत थुप्रै सङ्घ सङ्गठनहरू त छन् नि, तपाईँहरू एक ठाउँमा आउन सक्नु भएको छैन नि?
हजुर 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 छन् होइन। यहाँ चाहिँ के छ भन्दाखेरि अहिले जति पनि मठ मन्दिरहरू छ, जति पनि धार्मिक मठ मन्दिरमा चाहिँ एमाले, माओवादी र चाहिँ अब यो माओवादी काङ्ग्रेस यिनीहरू जो जो चाहिँ अब माउसेको चाहिँ मामस माउसे तुङका नामहरू चाहिँ विदेशी गुरुबाहरू मान्नेहरूले नि मठ मन्दिर कब्जा गरिरहेको अवस्था र सनातन संस्कृतिमाथि नै नौटङ्गी बनेर चाहिँ तपाईँको चाहिँ यो विभिन्न संस्थाहरू चाहिँ धर्मको नाममा हामीलाई विभाजन गर्ने, हाम्रो संस्कृतिलाई सिद्ध्याउने नौटङ्गीहरूको चाहिँ यहाँ चाहिँ केही चाहिँ अब त्यहाँ चाहिँ आगमनहरू उनीहरूको चाहिँ केही चाहिँ अहिले चाहिँ उनीहरू पनि निस्किरहेको अवस्था छ। किनभने सनातन संस्कृतिलाई कसरी सिद्ध्याउन सकिन्छ भनेर ती चाहिँ केही चाहिँ अब अवसरवादीहरू गणतन्त्रवादीहरू पनि खोल ओढेर आइरहेको अवस्था छ। तर सच्चा राष्ट्रवादीहरू हामी एक हुन्छौँ, यसमा सन्देह छैन।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँ।